Honey, I'm home. Oops, I forgot I lived alone.
Finally arrived in Nepal. Nepal आइपुग्यो है।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, साला गिड्डै गिड्डको सहर।
So finally arrived in Kathmandu होइन। अब चाहिँ आज एउटा भ्लग चाहिँ काठमाडौँबाट हुन्छ, अनि त्यसपछि नेक्स्ट भ्लग हुन्छ झापाबाट। आज ड्रोन किन्नलाई हेर्न गएको, त्यहाँ पनि फेल खाइयो, ड्रोन मन परेन। अब अर्कोचोटि अर्को ठाउँ जानु छ। अनि ट्याक्सी खोजेको, ट्याक्सी नपाएर बिजोग, न ट्याक्सी पाउँछ न के पाउँछ, गाडी यस्तो प्याक, यस्तो बिजी सिटी है, के भन्नु। अहिले चाहिँ म अनि हाम्रा साथी दाईहरू सिन्धुलीको डाँडामा आइपुगेका छौँ। यहाँबाट चाहिँ अब ड्रोन उडाउनु खोजेको, यसो कस्तो आउँदो रहेछ, एउटा सिनेमेटिक सर्ट लिनु खोजेँ। उडाएको त छैन, त्यो पनि ट्राई।
दामी आउँछ, यस।
ओके। काका के भन्नु छ, भतिजहरूसँग हिँड्नु छ रमाइलो गर्न?
रमाइलो छ।
रमाइलो छ। यो चाहिँ सिन्धुली गढीको बाटो।
कस्तो आयो थाहा छैन। अब दोस्रो ब्लगमा I'm also not expert, expert त छुइनँ, अब ट्राई गर्दैछु। ठाउँहरू यति राम्रो राम्रो छ नेपालमा होइन। बस हामी नेपाली आएर घरहरू हरेक वर्ष नेपालीहरू घर मात्रै आयो भने पनि नेपालीले यहाँ नेपाललाई पुग्छ, तर हरेक वर्ष घर आइदिनु पऱ्यो, घुमिदिनु पऱ्यो, हो कि नै?
हो, सही कुरा।
A few moments later.
अब हामी झापा छिर्यौँ होइन त, आफ्नो जन्मभूमि झापा छिर्यौँ उलाबारी कटेर। यहाँदेखि चाहिँ मेरो अब कर्मभूमि सुरु भयो। अब जीवनका कर्मभूमिहरू कर्म गर्दै जानेछु। विदेश छोडेर आइयो है, अब एकैछिनमा घर पनि पुगिन्छ। के भन्नु दाइ, अब नेपाल आइपुग्यो, के भन्नु छ तँलाई?
ओ यो कसरी निभाउँछ?
के भन्नु सर, भन्नु भन्नु न।
के भन्ने? स्वागत छ हजुरलाई नेपालमा। के भन्ने?